आज मिति 2079 साल जेठ महिनाको 21 गते शनिबार। समाचारमूलक साप्ताहिक गतिविधि उपहार न्युजमा स्वागत छ। म कुमार सिंह विष्ट। सुरुमा मुख्य मुख्य गतिविधिहरू। नेपाल क्रिस्चियन समाजको अध्यक्षमा ओम प्रकाश सुब्बा निर्विरोध निर्वाचित। नवनिर्वाचित अध्यक्ष सुब्बालाई सीजीएफको बधाई र अमेरिकामा बीएनसीएको नौ शिखर सम्मेलन भव्यताका साथ सुरु। अब समाचार विस्तारमा। नेपालमा भएका क्रिस्चियनहरूको अधिकार संरक्षण र पैरवी गर्न स्थापना भएको नेपाल क्रिस्चियन समाज एनसीएसको अध्यक्षमा पास्टर ओम प्रकाश सुब्बा निर्विरोध निर्वाचित हुनुभएको छ। एकान्त कुना स्थित क्रसवे चर्चमा यही बुधबार अपराह्न सम्पन्न एनसीएसको 19औं महासभाले रेभरेन्ड पास्टर ओम प्रकाश सुब्बालाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। त्यसैगरी 19औं महासभाले एनसीएसको सहअध्यक्षमा वर्णवास श्रेष्ठ र एलबी चौधरीलाई चयन गरेको छ भने डिल्लीराम पौडेललाई उपमहासचिवमा चयन गरेको हो। एनसीएसको विधान अनुसार देशका साथै प्रदेशका प्रदेश प्रमुखहरू स्वतः उपाध्यक्षमा चयन हुने प्रावधान रहेको छ। त्यसअनुसार 1 नम्बर प्रदेशबाट पास्टर वर्णवास सुब्बा, मध्य प्रदेशबाट पास्टर पिटर कमलेश्वर, बागमती प्रदेशबाट पास्टर पदमनाथ पराजुली, गण्डकी प्रदेशबाट पास्टर केपी त्रिपाठी, त्यसैगरी लुम्बिनी प्रदेशबाट पास्टर बाबुराम बस्नेत, कर्णाली प्रदेशबाट पास्टर नवीन दर्लामी र सुदूरपश्चिम प्रदेशबाट पास्टर हिरालाल भाटलाई चयन गरेको छ। त्यस्तै कोषाध्यक्षमा सुरेन्द्र श्रेष्ठ, सहकोषाध्यक्षमा रेभरेन्ड पास्टर चन्द्रमान नेपाली र पास्टर अशोक अधिकारी चयन भएका छन् भने उपमहासचिवमा पास्टर राजेन्द्र मल्ल, पास्टर मुकुन्द शर्मा र पास्टर किरण कुमार दास सर्वसम्मत चयन भएका छन्। एनसीएसको विभिन्न सञ्जाल र प्रदेश संयोजन हेर्ने गरी सचिवमा reverend pastor Tejbahadur Roka, pastor Sangam KC, doctor Krishnaman Shakya, pastor Dhanbahadur Thapa Amen, pastor Jyoti Kumar Sunuwar, pastor Vijay Thapa र पास्टर सुशील भट्टलाई चयन गरेको छ। त्यस्तै प्रतिनिधि सदस्यहरूमा सीता गुरुङ, विमला श्रेष्ठ, धन लामा र शान्त पौडेल सर्वसम्मतले चयन भएका छन्। नेपाल क्रिस्चियन समाजको कार्यसमिति घोषणा कार्यक्रममा बाँकी पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू सल्लाहकार परिषदको सल्लाह बमोजिम केन्द्रीय कार्यसमितिले चयन गर्ने कुरा निर्वाचन समितिका संयोजक तथा सल्लाहकार डाक्टर तीर्थ थापाले जानकारी गराउनुभयो। स्रोतका अनुसार एनसीएसका नवनिर्वाचित सुब्बाको अध्यक्षतामा 29 पदाधिकारी सहित 51 सदस्यीय केन्द्रीय कार्यसमिति चयन भएको हो। यसअघि एनसीएसका अध्यक्षमा एजिएनका अध्यक्ष पास्टर जोसेफ श्रेष्ठ हुनुहुन्थ्यो। एनसीएसको विधान अनुसार श्रेष्ठको कार्यकाल सम्पन्न भएपछि बुधबार राजधानीमा सम्पन्न महासभाले सुब्बालाई समाजको अध्यक्षमा ल्याएको हो। एनसीएसको अध्यक्षमा चयन भएपछि उहाँले उपहार अनलाइन टिभीसँग कुरा गर्दै समाजलाई चर्चको हक र संरक्षणको लागि समाजलाई जिल्ला तहदेखि प्रदेश हुँदै केन्द्रसम्म बलियो बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले चर्चलाई गुठीमा लैजानुपर्छ भन्ने राष्ट्रिय क्रिस्चियन महासंघबाट आएको अवधारणालाई महासंघ र एनसीएफको सहमति र सहकार्यमा नेपाल सरकारसँग समन्वय गरेर अब यो काम महागुठीले कार्यान्वयन गर्ने पनि बताउनुभयो। को हुन् अध्यक्ष ओमप्रकाश सुब्बा? ओमप्रकाश सुब्बाको जन्म विक्रम सम्वत 2011 साल लुम्बिनी प्रदेश कपिलवस्तु जिल्लाको भैरवाको पक्लिहवा स्थित बिट्रिस क्याम्पमा स्वर्गीय पिता मसी प्रकाश सुब्बा र स्वर्गीय माता गंगादेवी थापा कान्छो सुपुत्रको रूपमा जन्म भएको हो। उहाँका एक दाजु र दुई दिदी छन्। उहाँले ललितपुर लगनखेल स्थित मछिन्द्र स्कुलबाट एसएलसी गर्नुभएको हो भने अमृत साइन्स क्याम्पस अस्कलबाट प्रवीणता प्रमाणपत्र तह सकाएपछि उहाँले त्रिभुवन विश्वविद्यालयबाट बीए र बीएड अध्ययन गर्नुभयो। सन् 1989देखि 1992सम्म उहाँले फिलिपिन्सको आइएसजीएलबाट बाइबल थियोलोजीमा एमडी अध्ययन गर्नुभएको छ। उहाँका 3 छोरी र श्रीमती छन्। नवनिर्वाचित अध्यक्ष ओमप्रकाश सुब्बा कुमारीपाटी स्थित कोइनोनिया पाटन चर्चका द्वितीय सिनियर पास्टर हुनुहुन्छ। उहाँ राष्ट्रिय गिर्जाघर महागुठीको पनि वर्तमान अध्यक्ष समेत हुनुहुन्छ। उहाँले सन् 1994देखि सन् 2011सम्म नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा डिप्युटी निर्देशक र राष्ट्रिय निर्देशक भएर पनि सेवा पुर्याउनुभयो। उहाँले नेपाल राष्ट्रिय मण्डली संगति एनसीएफमा पनि अध्यक्ष समेत भएर पदभार सम्हालिसक्नु भएको छ। अब अर्को समाचार। क्रिस्चियन समाजका नवनिर्वाचित पदाधिकारीलाई सीजीएफको बधाई भन्ने यो अर्को समाचार। क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले नेपाल क्रिस्चियन समाजको 19औं राष्ट्रिय महासभाबाट निर्वाचित नयाँ कार्यसमितिलाई बधाई तथा शुभकामना दिएको छ। शुक्रबार सीजीएफको केन्द्रीय पदाधिकारीहरूले समाजको केन्द्रीय कार्यालयमा पुगी नवनिर्वाचित अध्यक्ष ओम प्रकाश सुब्बा र महासचिव डिलीराम पौडेल लगायतका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिएको हो। बधाई तथा शुभकामना कार्यक्रममा मन्तव्य राख्दै समाजका नवनिर्वाचित अध्यक्ष ओम प्रकाश सुब्बाले आफ्नो कार्यकालमा प्रष्ट भिजनरी प्लान बनाई क्रिस्चियन समुदायलाई साथमा लिई अगाडि बढ्ने बताउनुभयो। उहाँले समय परिवर्तनशील छ, चुनाव मात्र होइन, धेरै कुरामा परिवर्तन आएको छ, जसले निश्चय नै क्रिस्चियन समुदायलाई मौका दिएको छ, उहाँले भन्नुभयो। क्रिस्चियन पत्रकारले क्रिस्चियन समुदायलाई सचेत गराउने मात्र नभई मार्गनिर्देश पनि गर्ने भएकोले क्रिस्चियन आस्थामा गरिने पत्रकारितामा पनि पत्रकार आचार संहिताको आवश्यक रहेको भन्दै उहाँले बाइबलीय मूल्य मान्यतामा रही क्रिस्चियन पत्रकार आचार संहिता बनाउन सीजीएफलाई अनुरोध समेत गर्नुभयो। यस्तै नवनिर्वाचित महासचिव डिलीराम पौडेलले सीजीएफको सम्मान गर्दै हामीले गर्नुपर्ने कर्तव्यबोधको थप जिम्मेवारी महसुस गराएको बताउनुभयो। सीजीएफले हालसम्म निरन्तर समुदायलाई सुसूचित गर्दै काम गर्दै आएकोले आगामी दिनमा क्रिस्चियन समुदायको हकहित, नेपाली चर्चहरूको वृद्धि विकासमा नेपाल क्रिस्चियन समाज संयुक्त आवाजका रूपमा आगामी दिनमा सीजीएफसँग पनि सहकार्य गर्दै काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। समाजका केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश प्रमुख पास्टर हिरालाल भाटले पछिल्लो समय क्रिस्चियन समुदाय निर्णायक शक्तिका रूपमा विकास भएकोले क्रिस्चियनहरू पनि नीति निर्माणको तहमा पुग्नुपर्ने औल्याउनुभयो। सीजीएफका संस्थापक सदस्य पत्रकार कुमार सिंह विष्टले क्रिस्चियन समुदायका साझा मुद्दामा मिडिया मार्फत पैरवी गर्ने र क्रिस्चियन आस्थामा रहेका श्रमजीवी पत्रकारहरूको हकहित र अधिकारका लागि आवाज उठाउन सीजीएफको स्थापना भएको भन्दै उहाँले पत्रकारहरू न्युज रुममा मात्रै सीमित हुने होइन, पत्रकारले आम नागरिकलाई सुसूचित गरी पहरेदारी र खबरदारी गर्नुपर्ने मुख्य दायित्व हो। यस्तै संस्थापक सदस्य पत्रकार दिनेश श्रेष्ठले सीजीएफ नेपाल क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको साझा संगति गर्ने थलो भएको बताउनुभयो। उहाँले हामी सन् 2015तिर फर्किएका छौँ। त्यो बेला जुन संगठित संगति र जोस जाँगर थियो, त्यो अहिलेको सीजीएफ अर्थात् क्रिस्चियन जर्नलिस्ट फेलोसिप हो भन्नुभयो। सीजीएफले पाद्री गंगाप्रसाद प्रधानको स्मृतिमा पाद्री गंगाप्रसाद प्रधान पत्रकारिता पुरस्कारको घोषणा गर्ने पत्रकार श्रेष्ठले बताउनुभयो। सीजीएफका संस्थापक सदस्य पत्रकार निरोज तोलाङ्गेले सीजीएफ नेपालका आगामी कार्यक्रमहरू र योजनाहरूबारे प्रश्न पार्दै क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको समस्या र मिडियाको अवस्थाबारे अवगत गराउनुभयो। कार्यक्रमका बीच सीजीएफका संस्थापकहरू पत्रकार कुमार सिंह विष्ट, दिनेश श्रेष्ठ, निरोज तोलाङ्गेको संयुक्त हस्ताक्षर भएको बधाई तथा शुभकामना प्रमाणपत्र र क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको तर्फबाट संयुक्त ध्यानाकर्षण पत्र संयुक्त रूपमा समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई हस्तान्तरण गरिएको थियो। अमेरिकामा बीएनसीएको 9औं शिखर सम्मेलन सुरु भन्ने यो समाचार। अमेरिकामा भएका नेपाली भाषी चर्चहरूको साझा संगतिको रूपमा स्थापित भुटनिज नेप्लिज चर्चेस अफ अमेरिका बीएनसीएको 9औं शिखर सम्मेलन बिहिबार अमेरिकाको हेरिसबर्गको एक सभाकक्षमा एक समारोहबीच भव्य रूपमा समुद्घाटन भएको छ। बीएनसीएको शिखर सम्मेलनमा अमेरिका र क्यानाडामा भएका भुटनिज नेपाली भाषी र नेपाली भाषी चर्चहरूबाट सहभागी भएका छन्। बीएनसीएको 9औं शिखर सम्मेलनलाई विश्वभरका नेपाली भाषी चर्चहरूले विशेष चासोका साथ हेर्ने गरेका छन्। शिखर सम्मेलन जुन 4 तारिकमा समापन हुनेछ। स्रोतका अनुसार 9औं शिखर सम्मेलनले शनिबार नयाँ कार्यकारिणी समिति पनि चयन गर्ने जनाइएको छ। आजलाई समाचारमूलक साप्ताहिक गतिविधि उपहार न्युज यति नै। जाँदा जाँदै मुख्य मुख्य गतिविधि पुनः एकपटक। नेपाल क्रिस्चियन समाजको अध्यक्षमा ओमप्रकाश सुब्बा निर्विरोध निर्वाचित। एनसीएसका नवनिर्वाचित अध्यक्ष ओमप्रकाश सुब्बालाई सीजीएफको बधाई। र अमेरिकामा बीएनसीएको 9औं शिखर सम्मेलन भव्यताका साथ सुरु। आजलाई उपहार विशेष गतिविधि यति नै। अर्को साता यस्तै गतिविधिहरूको साथमा आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।